युग पुरुष भरत जगमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ भरत सर?
ठिक छ, राम्रो छ।
अनि राजा लिएर आउलान् केटाहरूले भनेको त हानाहान गरेर आफै मर्लान् जस्तो पो भयो त, के भएको?
घुसपेट भने त्यही हो
त्यहाँ घुसपेट भयो?
भयो त,
कसको घुसपेट भयो?
त्यही त गजब छ, त्यही कुरो मान्छेले बुझेको छैन कि
त्यहाँ घुसपेट भयो?
वो एकदम घुसपेट भयो, त्यहाँ एमालेकै घुसपेट भयो।
यस्तो नचाहिँदो कुरा गर्ने भने लिङ्गदेन नगए पछाडि चाहिँ त्यहाँ तपाईँको होहल्ला भयो होइन, लिङ्गदेनले घुसपेट गरे त्यसो भए एमालेको
त अब होइन, त्यहाँ त्यतिखेर होइन, यो त तपाईँको सुनियोजित तरिकाले घुसपेट भइरहेछ कि।
राजावादी आन्दोलनमा आन्दोलन तुहाउन
अनि त्यो यही कुरो मान्छेले विचार गर्नुपर्छ कि सबभन्दा ठुलो कुरो।
कसरी घुसपेट भयो भन्नुहोस् त? तपाईँको तर्कहरू के के हुन्?
अब
तपाईँको तर्कहरू के के हुन् त?
मेरो तर्क चाहिँ के हो भने, ठिक भन्नु तर्क होइन, मेरो पनि अनुमान हो होइन, त्यो कुरो पछि प्रष्ट भएर देखिन्छ भन्ने मलाई विश्वास छ। यो के हो भने तपाईँको राज संस्था स्थापनाको लागि म अनवरत आज 16 वर्षदेखि लागिरहेको छु। मेरो कुरामा केही विचलन छ तपाईँका? तपाईँले 7 वर्षदेखि लिएर हुन्छ छ, बोलेको छु र मेरो बोली बेग्लै छ।
छैन, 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 तपाईँ निरन्तर बोलिरहनु भएको छ।
म त यस्तो कट्टर राजावादी पनि होइन, राजतन्त्र चाहिन्छ जिन्दाबाद भने पनि छैन, म प्रधानमन्त्री हुन्छु भने पनि छैन। मैले के भनेको छु भने राज संस्था स्थापना भएन भने नेपाल रहँदैन, नेपाल राख्न पनि राज संस्था राख्नुपर्छ। यो हाम्रो स्वार्थ हो, हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो, यसलाई बचाउनुपर्छ भन्ने पक्षमा म दौडिरहेँ। यसको मैले धेरै तपाईँलाई उदाहरण पनि दिएँ। जस्तो कृष्णप्रसाद भट्टराई, उनले के भन्यो भने नेपालमा राज संस्थालाई राखेन भने नेपाल रहँदैन है। कृष्णप्रसाद गणेश मान्जीले त्यही भन्नुभएको थियो है। विश्वेश्वर प्रसाद कोइरालाले त मतलब के हो भने प्रजातान्त्रिक संवैधानिक राजतन्त्र नेपालको अपरिहार्य हो, त्यसमा प्लस माइनस हुन सक्दैन भनिदिएपछि उहाँको पनि राज संस्थाप्रतिको आग्रह। र त्यति मात्र नभएर विदेशी नेताहरूमा लालकृष्ण आडवाणी, तपाईँलाई पहिले पनि भने, लालकृष्ण आडवाणीले आफ्नो चाहिँ मतलब के भने किताबमा लेख्नु भएको छ, नेपालमा राज संस्था भएन भने नेपाल रहँदैन, त्यस कारण राज संस्था र नेपालको दङ र मासुको सम्बन्ध छ भनेर भनेको छ। त राज संस्था हटाउने इन्डियामा कुन ग्रुप हो भने इन्दिरा काङ्ग्रेस ग्रुप हो, जो चाहिँ सोनिया गान्धीले चाहिँ नेतृत्व लिएको टाइममा यो भयो है। यो कुरो तपाईँलाई बताइसकेको छु, मैले दोहोऱ्याएको मात्रै हो। अब यहाँ कुरो आयो के भने अब यहाँ राज संस्थामा अहिले चाहिन्छ भनेर आउने, हिजो नवराजी कहाँ हुनुहुन्थ्यो? आनन्दले 25, 20, 30 वर्ष 35 वर्ष चुप लाएर बस्नुभयो।
राजनीतिमा
46 सालदेखि उहाँको बोली पनि सुनिएको थिएन। यो बिचमा बरु उहाँले किताब लेख्नुभयो, विचार गर्नुहोस् है,
ओमेगा घडी काण्ड निकाल्नुभयो,
ओमेगा घडी काण्ड निकालिदिनु भयो होइन, पानी जहाज काण्ड निकाल्नुभयो।
पानी जहाज काण्ड निकाल्नुभयो।
त्यति मात्र नभएर आफूले चाहिँ नि पञ्चायतमा पञ्चायत जिताउनुको लागि सरकारलाई चाहिँ नि मतलब के भने पैसा सहयोग लिएको लगाएको कुरा नि गर्नुभयो।
हो त, सर्पको छाला चाहिँ तस्करी गर्न दिने र नागरिकता दिने शर्तमा चाहिँ उहाँले पैसा लिएको भन्ने कुरा स्वीकार्नुभयो।
हो हो हस्, लिएको पनि थाहा भयो। अब त्यो पैसा उहाँले पर्सनल लिएको त होइन है, पञ्चायत जिताउनुको लागि लिएको रहेछ, त्यो कुरो पछि थाहा भयो। त आखिर मान्छे क्लिन रहन्छ भन्ने कुरा बुझियो नि, कहीँ न कहीँ घोटाला रहेछ मान्छेको बिचमा। जस्तो अब हामीले यति लामो अवधि काम गऱ्यौँ होइन, म पनि त निरन्तर तपाईँको चाहिँ 2015-16 सालदेखि राजनीतिमा भिजेर हिँडेको मान्छे, आज 60 वर्षभन्दा बढी भइसक्यो। खै हामीलाई त्यो राजनीतिमा लेनदेन कुनै किसिमको चाहिँ कहिले पनि भएन,
साँच्चै नवराज सुवेदीलाई त अनिखेर कति बिघा जमिन के जमिन पनि किनिदिएको रहेछ, घर पनि बनाइदिएको रहेछ, उपचार पनि गर्दो रहेछ। तपाईँलाई चाहिँ जग्गा जमिनहरू दिएको छैनन्?
छैन। कसले दिनु मलाई?
राजाले दिएको रे त, उनले भने महेन्द्रले के जग्गा दिएको, वीरेन्द्रले के गरिदिएको
र वीरेन्द्र त दिया होइन, महेन्द्रले दिया उनलाई, महेन्द्रले दिया हो। र वीरेन्द्रको टाइममा उनी लिए, उनी जहिले पनि पावरमा बसे नि त। 25 वर्ष त राष्ट्रिय पञ्चायत सदस्य भयो उनी कन्टिन्यू
25 वर्ष
25 वर्ष हेर्नुहोस् त, रामेछापबाट जिते जिते। त्यस कारणले मान्छे पोलिटिकल मान्छे हुन्, जनजीवनमा भिजेको मान्छे हुन्, एउटा मतलब के भने साधारण घरको मान्छे हुन्, आएर नेपालको चाहिँ मतलब राष्ट्रिय पञ्चायतको अध्यक्ष बने होइन, र अब विभिन्न किसिमको मन्त्रीहरू बने, उद्योग मन्त्री बने। उद्योग मन्त्री बन्दाखेरि के के गर्ने भन्ने कुरा अहिले बोल्दैछन् उनी है, उनको पृष्ठभूमि त्यो होइन। अब केशरजी जहिले पनि मतलब के भने लो प्रोफाइलमा बस्ने, केशरजीको त्यस्तो नराम्रो केही देखिएन, केही छैन है। र उनलाई पनि मान्छेले केही अपवाद त लगाउँछन्, तर पनि मतलब किन केशरजी बचेरै बस्या हो। त केशर
काङ्ग्रेसमा त छिर्या हो, काङ्ग्रेसमा त छिर्या हो।
काङ्ग्रेसमा छिर्यो, फेरि त्यो त सूर्यबहादुरको पनि छिर्यो नि, नवराजीहरू काम गर्नु उहाँले है। त जे भए तापनि त्यो उहाँ जोइन गर्नु भएको थिएन।
यो भर्खर पछिल्लो दिन राजाले सबैजनालाई भेटिसकेपछि उहाँले जोइन गरे हो, नवराज होइन केशरबहादुरले, नवराज सुवेदीका।
नवराज सुवेदीले।
त बाँकी र अब कमलजी, यो कमलजीको चाहिँ नि मतलब के चरित्र जहिले पनि मतलब संदिग्ध रह्यो। हेर्नुहोस्, उहाँको स्कुलमा पढ्दा पढ्दैबाट उहाँले राष्ट्रवादी मण्डलमा, राष्ट्रवादी विद्यार्थी मण्डलमा छिरेर त्यतिखेर स्वतन्त्र स्वयं र चाहिँ मतलब अखिललाई काउन्टर दिएर उहाँहरूले राजनीति सुरु गरेको। उहाँलाई राजनीति सुरु गराउँदा चाहिँ तपाईँको यो खड्गबहादुर सिंह गृहमन्त्री हुँदा, पञ्चायत मन्त्री हुँदा खड्गबहादुरले चाहिँ यो मण्डल सुरु गरेर मण्डले भन्ने एउटा नामै रह्यो, आजसम्म मण्डले भन्छन्। मण्डलको पहिलो चाहिँ नि मतलब के भने उहाँ मेम्बर होइन, उहाँको चरित्र चाहिँ त्यसरी निर्माण भएको। ल जे पनि त्यही बखतमा यति फास्ट चाहिँ तपाईँको यङ टाइममा उहाँ मन्त्री पनि बन्नुभयो।
कमल थापा।
बनेन नि त तपाईँको चाहिँ मतलब के मरिचमानको टाइममा त सञ्चार राज्यमन्त्री नै बने नि। जबकि मतलब के अब नेवी सङ्घमा अथवा अखिलमा लागेका बुढा बुढा भइसकेका थिए स्टुडेन्टहरू, उनीहरूलाई देखाउन पनि मतलब के भने मण्डलको मेम्बरलाई ल्याएर मन्त्री बनाइयो, हेर तिमीहरू राजावादी हुन्छौ भने यति फास्ट हुन्छ। त्यतिखेर म चाहिँ फेरि मतलब पञ्चायतको एगेन्स्टमा थिएँ, म कालो सूर्य लेखेर चम्किरहेको थिएँ त्यतिखेर त्यो टाइममा है। जतिखेर उहाँहरू सरकारमा जानुभयो, केशरजी कमलजी सरकारमा जाँदा म चाहिँ कालो सूर्य लेखेर पञ्चायतको विरुद्धमा बसिरहेको थिएँ। म फेरि काङ्ग्रेस कम्युनिस्ट होइन, मात्र के भने अवस्थाको विरोधी, व्यवस्थाको विरोधी र भ्रष्टाचारको विरोधी है। मेरो पनि लगभग उहाँहरू सँगसँगैको लाइन हो कि त्यही टाइमको हो, त्यही उमेर हो मेरो, त्यही किसिमको कार्य गरिरहेको छु मैले भने। अब मलाई त यिनीहरूको सबै कुरो थाहा छ। अब राप्रपा बनिसकेपछि कहिले राप्रपामा एउटा पक्षमा जाने कमलजी, कहिले अर्को पक्षमा जाने, हुँदा हुँदा परराष्ट्र मन्त्री पनि बन्नुभयो होइन।
त्यो त गणतन्त्रमा।
र गणतन्त्र आइसक्यो होइन, गणतन्त्रमा प्रजातन्त्रमा
त्योभन्दा अगाडि पनि परराष्ट्र मन्त्री बन्नुभएको थियो,
बन्नुभएको थियो त है।
त्यो शेरबहादुरको पालो
त्यसपछि पछि गणतन्त्र आइसकेपछि यो तपाईँको चाहिँ ज्ञानेन्द्र सरकारको पाला भने उहाँ फेरि मन्त्री बन्नुभयो, फेरि धेरैचोटि मन्त्री बन्नुभयो। र एकदम चाहिँ तपाईँको चाहिँ मतलब के डाइनामिक पर्सनालिटी भएको मान्छे हो। अब डाइनामिक भनेको सकारात्मक रूपले डाइनामिक होइन, नकारात्मक रूपले डाइनामिक,
प्रचण्ड जस्तै।
मौकाखोर है।
प्रचण्ड र उहाँ त अनि सँगै पढाएर नि त्यता कता पाटन क्याम्पस कि कतामा भन्दै हुन्थ्यो, क्लासमेट हो अरे भन्दै, के एक दुई
त्यो मलाई थाहा छैन, होला होला अथवा केही होला। मतलब प्रचण्ड चाहिँ तपाईँको चाहिँ नि उसको स्टुडेन्ट हो, के अरे कृषिको है, कृषिको स्टुडेन्ट भएको हुनाले प्रचण्डको त पढाइ त रामपुरमा भएको, मलाई जहाँसम्म जानकारी छ।
राम्रो नभएको
रामपुरमा भएको, रामपुरमा कृषि क्याम्पसमा।
ए रामपुरमा बुझेँ है। तर त्योभन्दा अगाडिको के कुरा कुन?
त्यसै एसएलसीमा कतै केही प्राइभेट साइभेटमा पढ्नु त्यो, तर प्रचण्ड पढ्दै उनी मन्त्री भइसकेका थिए। प्रचण्ड त हिजोको मान्छे हो नि,
ए प्रचण्ड पढ्दा कमल थापा मन्त्री भइसकेको थियो,
मन्त्री भइसकेका थिए। किनभने प्रचण्ड अब मन्त्री भइसक्दाखेरि 44 सालमा त कमल थापा मन्त्री भयो त, प्रचण्डको त नाउँै थाहा थिएन हामीलाई। त्यस कारणले कमल थापा स्टुडेन्ट टाइममै त्यतिखेर टिचिङ गर्थ्यो होला सायद होइन, यता कृषि पढिसकेर। त अब कमल थापाकै अहिले कुरा गर्नुपर्दा तपाईँको चाहिँ नि मतलब के भने मतलब जनताले उहाँलाई 20 लाख चाहिँ नि ऊ दियो, के अरे भोट दियो, 25 जना 21 जना सांसद पनि बनाउनु भयो होइन। आखिर उहाँ चाहिँ मतलब के भने संसदीय मन्त्री बन्नुभयो, गणतन्त्रको मन्त्री बन्नुभयो, गणतन्त्रको संविधान ल्याउनु भयो उहाँले,
उप प्रधानमन्त्री पनि खानु नि,
उप प्रधानमन्त्री पनि खानुभयो होइन। त्यस्तो धोका दिनु हुँदैन कि, आफ्नो अडानमा बस्नु पर्थ्यो उहाँले। त्यो मन्त्री नखाइँदा के हुन्थ्यो, उहाँको नाउँ त नाउँै हुन्थ्यो। जस्तो हामी मन्त्री नभए पनि हाम्रो नाउँ छ त
दाम छैन नि त, नाम भएर हुन्छ।
होइन, त्यो छोडिदिनुहोस् न। जे पनि नाम चाहियो कि नाम राम्रो हुनु पर्यो, सबैले चाहिँ मुक्त कण्ठले लियोस् त फलानु यस्तो राम्रो, त्यो ठिक छ त।
नामले के गर्ने भने दाम भए राजनीति टिक्छ, दाम भएन टिक्दैन।
अब त्यो दाम पनि निकालिदिएर राम्रो गरेर खर्च गर्दै हुन्थ्यो, अहिले त्यही दामै नभएर अहिले बन्द भएको छ।
दाम नभएर बन्द भयो राम्रो।
अनि के त दाम नभयो है। त्यस कारणले उहाँले त्यति मात्रै नभएर अहिले लास्ट पिरियडमा आएर चाहिँ एमालेको चाहिँ चिन्हबाट चुनाव लड्नु होइन, त्यही चाहिँ मतलब के दिपक सिंहले हराइदिए। दिपक सिंह भनेको फेरि उनकै चाहिँ चेला होइन। अब ऊ राष्ट्रिय पञ्चायतमा लिङ्गदेलले हराइदिए, लिङ्गदेल पनि उनको चेला। अब यिनी अब त्यही किसिमबाट आफू जब आफ्ना चाहिँ नेताहरू आफ्ना चेलाहरू नेता भइसकेपछि आफू त्यही अनुसार बस्नु पर्दैन, 2-4 वर्ष 8-10 वर्ष पनि बस्नु सक्ने, फेरि गएर चाहिँ मतलब लिडरसिप लिन खोज्ने, अनि कसले सहन्छ?
त्यो मात्रै हो र भने तपाईँको राजाले चाँदीको प्लेटमा भात खुवाएर पछाडिबाट छुरा हान्यो भन्नु पनि भ्यायो नि, दरबारले धोका दियो भन्नु भ्याएन नि त।
भ्याए त
राज संस्था अब आउँदैन यो देशमा भन्न नि भ्याएको नि।
भ्याए भ्याए। अनि त्यस्तो बोल्ने मान्छेको अहिलेको अहिले फेरि मतलब राज संस्था भन्दाखेरि हिजो हुटिङ गरेको कारण त्यो मान्छेले। र मैले घुसपेट पनि यही भने हो। यो घुसपेट के हो भने हो, मलाई अहिले के शङ्का लाग्यो भने केपीको यिनी अनन्य मित्र हो, यिनको बिहान बेलुका टेलिफोन पुरा हुन्छ।
कमल थापा जानु घुसपेट हो कमल थापासँग? अनि अस्ति अनि केपी ओलीले त्यसरी बजारे भन्दैछन्, अनि मलाई बुटले हान्यो, मलाई पुलिसले बुटले हान्यो भनिरहेछन्,
र कम कहाँ बजार त्यो हो कि केपीले नै सिकाएको, त यसो उत्तानो पर हाम्रा पुलिसले 4 जनाले बोक्छन्, त हिरो बनिहाल्छस्,
चुनाव जितिहाल्छ।
चुनाव होइन त हिरो हुन्छ, सबैको लिडरसिप तैँले लिइहाल्छस्, मैले ज्यादाती गरेपछि।
न त लिङ्गदेनलाई नहान्ने अनि कमल थापालाई हान्ने।
अनि फेरि त्यो स्टाइल हेर्नुहोस्, चार हात खुट्टा चाहिँ म त सिपाहीले बोकेर लगाएको छ उसलाई, उसले आफै त्यो प्रदर्शन गरिरहेको छ। अनि दुईचोटि चाहिँ भ्रष्ट सरकार मुर्दाबाद भन्न नि भ्याएको छ फेरि भित्र बस्दा बस्दै त्यो भ्यानभित्र म छक्क पऱ्यो, कस्तो नाटक हो यो मान्छे,
ए नाटक गरे,
नाटकै हो नि यो सबै। अब भोलिपल्ट तपाईँको सिफलमा नाच्न थाल्यो फेरि। नेताले नाच्ने होइन नि त, नेताले त विचार दिने हो, लिडरसिप लिने हो। कहिले सुत्ने, कहिले नाच्ने, कहिले पिटाइ खाएको जस्तो गर्ने, कहिले गएर जिल्ला कार्यालयमा गएर चाहिँ मतलब के अरे बस्ने, उसलाई हटकडी नलगाउनु पर्ने, 2 घन्टाभित्र उसलाई छोड्ने, के हो यो नाटक होइन?
ए उनलाई समातेको पनि नाटक हो त्यसो भए।
अनि के त उसको लिडरसिप डेभलप गरेर अन्तमा चाहिँ नि त्यो यो मुभमेन्टलाई टोक्ने के
ए दुर्गा प्रसाईबाट यो लिडरसिप लिङ्गदेनकोमा सारियो, अब लिङ्गदेनकोबाट चाहिँ कमल थापाकोमा सार्ने प्रयास हुँदैछ, त्यही भन्नु खोज्नुभयो तपाईँले?
प्रयास होइन, भइसकेको थियो लगभग हिजो। त्यही कारणले त मान्छेले चाहिँ आक्रोश व्यक्त गरे, हे मण्डले मण्डले भने नि त मान्छेले। त्यहाँ त कमल थापाले भाषण
त्यो राजावादीले मण्डले भने
भने होइन नि त भने हिजो कस्तो कुरा हेर्नुहोस्
होइन, त्यहाँ कि त्यहाँ एमालेका कार्यकर्ता गए कि वाइसिएलका कार्यकर्ता गएर त्यहाँ त्यो
होइन, त्यो त घुसपेट त तपाईँ एमाले गराइराखेको छ, किनभने त्यो त माहिर हो नि, कमल पनि र ओली पनि दुइटै माहिर खेलाडी हो, माहिर खेलाडी हो।
राजनीतिका
हिँड्दा हिँड्दै देश बेच्छिन् यिनीहरूले। ल होइन, म मेरा साथीहरू हुन् यार, होइन भने म उनीहरूको
साथी नभन्नु भाइहरू होला नि तपाईँले।
मेरो भाइहरू, भाइ साथी भनौँ न, साथीभाइ मतलब के भने मलाई पनि उनीहरूले राम्रो चिन्छन्, म उमेरले म जेठो हुँ दुवैको मभन्दा, तर मान्छेको क्रियाकलापबाट चाहिँ मतलब त्यसको चरित्र आङ्कलन गर्न सकिन्छ कि। मैले घुसपेट भयो भने एमाले राम्रो किसिमबाट यो राजावादी समूहमा घुसपेट गरेको छ। र मलाई के शङ्का लाग्यो भने अब यसको लिडरसिप चाहिँ कमललाई दिएको हो कि दिन लागेको हो कि, तर अब गयो, अब हुँदैन।
तर नवराज सुवेदीको कुरा जुन तपाईँले गर्नुभयो नि, नवराज सुवेदीलाई त राजा ज्ञानेन्द्रले नै पत्याएको भन्ने कुरा त आइरहेछ नि त।
होइन, राजा ज्ञानेन्द्र
उनी अल अफ अ सडन कहाँबाट चाहिँ यो नेतृत्वको के भन्छ नेतृत्वकर्ता भए भन्ने कुरै रहस्यमय छ नि त।
होइन, एउटा कुरो के छ भने तपाईँको राजा
कसैले चिन्थ्यो त, नामै सुनेको थिएन हामीले त। अब हाम्रो पुस्ताले त नवराज सुवेदीलाई चिनेको
तपाईँले सुन्नु त अब हामीले त, म त 20 सालदेखि चिन्छु उहाँलाई होइन, हामीले त भोगेको हो। त्यति नराम्रो मान्छे होइन उहाँ, राम्रो मान्छे हो नवराजजी। नवराजजी सिनियर भएको हुनाले सबैले मानिदिन्छन् कि भन्ने राजाको पनि अड्कल हो, राजाको अड्कल त मिलेन। अब यहाँ कसलाई तल्लो लेभललाई दिउँ नमान्ने मान्छेले, अब माथिल्लो लेभललाई दिउँ त्यो पनि गाह्रो। अब दुर्गा प्रसाई आफै चाहिँ लिडर हुँ भनेर सो घोषणा गर्छन्, कसैले मान्नै परेन उसलाई।
राजालाई सबैले ठग्दो रहेछ नि त होइन, सबैले ठग्ने क्या।
अब ठग्यो त अब दुर्गाले तपाईँको चाहिँ 14 गते मैले भेटेर आएको भनेर भने नि, त्यो कुरो त दौडारले नै भन्यो नि, ए राजा दुर्गाले भेटेको छैन है भन्न।
राजाले भने स्वयं लिङ्गदेनहरू जाँदा सचिवलाई मात्रै भेटेर आएको भन्ने कुरा गरे, तर उनी अझ पनि म भेटेर आएको हो प्रमाण छ भन्दैछन्।
अनि त्यही त, यस्तो नचाहिने कुरो गर्नु हुँदैन कि। यस्तो किसिमको चरित्रले राज संस्था स्थापित हुँदैन, तर राज संस्था स्थापित हुन्छ फेरि है, यो चाहिँ मेरो दृढ विश्वास हुन्छ।
कसरी
हेर्नुहोस् न, होइन विश्वासले होइन, वातावरण बन्दैछ।
विश्वासले हुन्छ?
कति कुरा मैले बोल्न मिल्दैन अहिले, उहाँ त्यो बोल्न मिल्दैन।
भन्नुहोस् न अलिकति बताउनु, यस्तो के हिन्ट दिनुहोस् न त।
मैले हिज दिइहालेँ, तपाईँको पतन गराउनु थियो, चुहाउनु थियो, एमाले सक्सेस भयो। अब अर्को मोडमा आउँछ फेरि,
भनेपछि अब नयाँ सिराबाट आन्दोलन हुन्छ।
नयाँ सिराबाट आउनुपर्छ।
दिमाग चाहिँ केपी ओलीको धेरै दिमाग छ कि नवराज सुवेदीको?
केपीलाई कहाँ नवराजले भ्याउँछ यार, नवराज भने त सिधा लाइनको पञ्च हो नि
होइन, उनी पनि दिमाग नभएको भए त कहाँ 25 वर्ष चाहिँ खान्थ्यो त,
होइन। त्यो दिमाग त छ, मतलब के भने आखिर दुवै ब्राह्मण हुन् होइन, खुराफाती दिमाग त भइहाल्छ होइन।
खुरापाती दिमाग त भइहाल्छ।
तर यो चाहिँ नि मतलब के भने केपी त धेरै धूर्त मान्छे हो नि, धेरै नै धूर्त मान्छे। उसले त यसरी चलाइदिन्छ सबै ठाउँमा, उसले मान्छे ठ्याक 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 चाहिँ कि पोस्टमा उसले राखिसकेको हुन्छ। होइन भने त्यस्तो राजावादी मान्छे, राज संस्था चलाउने राप्रपाको चाहिँ नेतालाई सूर्य टिकट सूर्य चिन्ह लडाउँछ भने कस्तो माग्ने पनि जान्छ, उसले बोलाएर गए
अब माग्न जाने नि त कमल थापा हो नि, आफ्नो कार्यकर्तालाई तीरमा लडाएर आफू सूर्य चुनाव चिन्हमा लड्ने ती जस्तो फटा मान्छे माग्नु गएका होइनन्।
अनि मागे वा दिए। यसको मतलब के छ भने केपी र कमल थापाको साँठगाँठ छ भन्ने कुरा सम्झिनुहोस् न। यही हो हामीले प्रमाण त
त्यो त लिङ्गदेनसँग छ भन्ने कुरा प्रश्न भयो नि। अस्ति लिङ्गदेनलाई आमाको कसम खाएर भन्नुहोस् त 84मा तपाईँ केपी ओलीसँग गठबन्धन गर्ने कि नगर्ने भने बिचरा अक्क नबक्क भयो।
होइन, त्यो त केपीसँग गठबन्धन गरेर उसले जित्या हो नि त
तर अब त भन्नु पऱ्यो नि त, म गणतन्त्रवादी छु, गठबन्धन गर्दैन भन्नु पऱ्यो नि।
होइन। सुन न, केपीलाई जिताउने लिङ्गदेन हो, लिङ्गदेनलाई जिताउने केपी हो,
अनि त्यहाँ साँठगाँठ नहोला त
किन नहुनु? त्यही भएर त ऊ प्रधानमन्त्री त भयो नि,
उनी पनि गणतन्त्रको, त्यही त गणतन्त्रको तलब भत्ता खाने अनि फेरि राजसंस्था ल्याइदिन्छ यिनीहरूले पत्याउने फेरि हामी पनि अब
एक महिना भएन। हो हो, अब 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 लगभग क्लियर भयो कि। तपाईँ भन्नुहुन्थ्यो नि खै त भरत सर तपाईँ राजावादी मान्छे, राज संस्थाको चाहिँ प्लिड गर्ने जानुहुन्न त कुनै पनि सङ्गठनमा भन्नुभयो तपाईँले मलाई सोधिहाल्नु। मैले पनि यस्तो किसिमको फोहोरी सङ्गठनमा म लाग्दिनँ, लाग्ने नै हुँदैन। तर मेरो चाहिँ नि एउटा दृढ विश्वास के छ भने नेपालमा राज संस्था स्थापना गऱ्यो भने नेपाल रहँदैन, त्यस कारण राज संस्था एट एनी कस्ट स्थापना गर्नुपर्छ भन्ने अडानमा त म छु नि, म त विचलनमा छैन। मैले त च्यालेन्ज गरेर बोलिरहेको छु। आज हजारौँले तपाईँको चाहिँ माध्यमद्वारा मलाई पढिरहेका छन्, हेरिरहेका छन्, मेरो कुरा देखिरहेछन्।
अनि त्यो राजसंस्था आउन्जेलसम्म हामी नै नरहला जस्तो भइसक्यो।
होइन, त्यसो नभन्नुहोस्, चाँडै आउँछ। आएन भने नेपाल रहँदैन। अनि अहिले 31 खर्ब ऋण भइसक्यो यसपालि, ल बताउनुहोस् न कसरी बाँच्ने हामी?
नेपाल रहला कि नरहला हामी त नरहने भयौँ कि 3-4 वर्षमा जेडिपी बराबर हुन्छ,
अब अहिले तपाईँको ऋणको ब्याज मात्रै तपाईँको 6 खर्ब तिर्नुपर्छ, 5.5 खर्ब ब्याज मात्रै,
4 खर्ब हो, अब त्यो बढ्दै जान्छ बिस्तारै।
4.5 5 खर्ब।
सुन्नु न एउटा कुरा कि अस्ति कमलादीमा जुन दीप प्रज्वलन भयो नि, त्यहाँ दिपेन्द्रको फोटो चाहिँ किन नराखे? तपाईँको मुखबाट चाहिँ यो विश्लेषण सुन्नु भएको छैन कि
होइन, मैले चाहिँ नि यसमा बोल्नु किन, एरेन्जरको त्यसलाई पो सोध्नुपर्छ तपाईँले। तर मेरो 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 लागि हो भने त्यहाँ मतलब के भने जसको चाहिँ नि मतलब के भने मृत्यु भयो त्यो सबैलाई श्रद्धाञ्जली दिनुपर्छ, मानवीय हित।
के दिपेन्द्रलाई चाहिँ हेर्नुहोस् त,
त्यो त अब उनीहरूको त्यो एरेन्जरको हो, त्यो आयोजकको हो।
आयोजकले के देखाउनु खोज्यो? आयोजक हिमानी ट्रस्ट हो,
हिमाली ट्रस्टले मतलब के भने त्यो बेइमानी गर्यो, त्यसमा गर्नु पाइन्छ।
उहाँहरू त फेरि चस्मदित गवाह हो, I witness हो नि त हिमानी।
त्यस पनि दिनुपर्छ नि, मृत्यु भएको त्यहाँ कुकुर मात्र मरेछ भने कुकुरलाई श्रद्धाञ्जली दिनुपर्छ। हाम्रो मानवीय हित, मानवीय कुरा त्यो छ। त्यसमा पनि युवराज भइसक्यो, फेरि महाराजराज घोषित भइसकेको छ त्यो बिचमा उनी 24 घन्टा होइन, त्यो गल्ती हो नि त उहाँहरूको।
अनि दिपेन्द्र हत्यारा हुन् भनेर त्यो देखाउनु खोजेको
यदि त्यो हो भने त्यो गल्ती हो।
त्यहाँ त हेर्नुहोस् दिपेन्द्रका पनि फ्यान कति रहेछ नि, एकजना बुढी आमा रुँदै हुनुहुन्थ्यो।
होइन, दिपेन्द्रको त फ्यान म पनि हुँ हेर्नुहोस्, किनभने मसँग पनि 1989मा
होइन, तपाईँको कुरा मैले अस्ति गरेकै सर, तपाईँले मलाई एउटा इन्ट्रेस्टिङ कुरा के भन्नुभएको छ भने लन्डनमा दिपेन्द्रलाई भेट हुँदाखेरि उहाँ रक्सी हातमा लिएर बसिरहनु भएको थियो, ग्लासमा पेग फोटो छ होइन।
मसँग फोटै छ।
त्यस पछाडि तपाईँले के भन्नुभयो भने दिपेन्द्रजी अथवा युवराज के भन्नुभयो, तपाईँ त भविष्यको राजा हुने मान्छे, तपाईँ यसरी हिँड्न मिल्छ सार्वजनिक ठाउँमा, तपाईँ खाए पनि अरूले नछुने गरी खानुहोस् भनेर तपाईँले हप्काउनु भएन।
हो,
त्यस पछाडि तपाईँको अगाडि भने कहिले पनि खानु भएन,
चुरोट पनि खानु भएन।
चुरोट पनि खानु भएन।
त्यसपछि म जर्जियाको चाहिँ मतलब ओलम्पिकमा उहाँ जाँदा न्युयोर्कमा आएर बस्नुभयो, म त्यतिखेर न्युयोर्कमै थिएँ। अनि त्यसपछि नरेन्द्र विक्रम शाह भन्ने राजदूत हुनुहुन्थ्यो। अनि नरेन्द्र विक्रम शाहले ए युवराज मेरो घरमा बस्नु भएको छ भरतजी, भेट्ने हो भने मिलाइदिनु टाइम भन्नु उहाँले।
भेट्ने किन नभेट्ने, युवराजसँग राम्रो सम्बन्ध छ मेरो होइन, फेरि विदेशमा भेट्दा एउटा अर्कै रौनक हुन्छ, रमाइलो हुन्छ भनेपछि मलाई बोलाउनु भयो। यो नरेन्द्र विक्रमको आफ्नो उसमा कोठामा भनौँ अथवा उहाँको फ्ल्याटमा युवराज आएर बस्नुभएको थियो दुई दिनको लागि न्युयोर्कमा। त्यतिखेर मैले भेट्ने मौका पाएको थिएँ। त्यतिखेर म बसेको 5 मिनटपछि नरेन्द्र विक्रम के अरे उहाँ के अरे राजदूतले त्यो चुरोट, मार्बलो चुरोट र यो के अरे ऊ लाइटर ल्याएर यसो यसो भरतजी हुनुहुन्छ देखाएको छैन भनेर एकदम हप्काइदिनु कि राजदूतलाई।
राइट।
अनि मैले भन्नु राजदूतले युवराजले मलाई कति रेस्पेक्ट गरे भनेको मतलब मेरो अगाडि चुरोट नखाने प्रण गरे नि त उनले,
त्यही त तपाईँलाई दिएको सम्मान हो नि त त्यो।
यो मलाई दिएको सम्मान हो नि,
तपाईँ नाता गोता इष्टमित्र छरछिमेक कतै पर्ने त होइन, तपाईँ एउटा साधारण नागरिक हो, उमेरले बाबु सरको होला बरु होइन, तर त्यो रेस्पेक्ट भनेर जुन देखाउनु भयो नि, दिपेन्द्रको क्यारेक्टर जसरी पोर्ट्रे अरूले गरिरहेका छन् नि, उडन्द स्वभावको, जेलाई भेट्यो त्यसलाई बोलिहाल्ने होइन, एकदमै त्यो के भन्छ ड्रग्स खाने, यो गर्ने त्यो गर्ने भनेका छन्।
होइन? साधारण नागरिक पक्का हो नि बाबु साहेब त। नो नो नो, त्यो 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 थिएन, त्यो मसँग त उहाँको धेरै
तपाईँले पोर्ट्रे गरेको क्यारेक्टर र उहाँहरूले पोर्ट्रे गरेको क्यारेक्टरमा म एकदम भास्ट डिफ्रेन्स पाउँछु क्या।
हो। त वास्तवमा अहिले एक दुईवटा अरूले पनि बोलेका छन् राजा मतलब के भने युवराज चाहिँ नि दिपेन्द्रको डुअल चरित्र थियो, मतलब एउटा एकदम संयमित भएर राजसत्ताको राजाको चाहिँ युवराज जस्तो भएर बस्न सक्ने है, यता केटाकेटी जस्तो भएर नाच्ने गाउने पनि हो।
ल अब यहाँनिर मेरो एउटा प्रश्न क्या, दिपेन्द्रलाई रिस आमासँग थियो सबैभन्दा धेरै, किनभने प्रेममा दरार आमा हुनुहुन्थ्यो।
हो आयो आयो
आमालाई टाउकै छेद विच्छेद हुने गरी मार्नुमा त्यहाँ एउटा कुनै हामी के भन्छौँ त्यसलाई कज भन्न सक्छौँ नि त, एउटा कारण हामी त्यहाँ गर्न सक्छौँ होइन, रिलेट गर्न सक्छौँ।
हो।
ल बुवाले सपोर्ट गरेन भनेर बुवालाई हानेको छ, तर भविष्यमा म राजा बन्छु भनेर सपना देखिसकेका र त्यो तपाईँले भन्दाखेरि उहाँले तपाईँको अगाडि रक्सी चुरोट समेत खान छोडेको मान्छेले मैले परिवारको एकजना मान्छे चाहिँ राजा बन्न छोडिदिनुपर्छ है भनेर भाइलाई पनि त्यसरी मार्छन् सर। मलाई यो कुरा चाहिँ बडो रहस्यमय लाग्छ कि
होइन त्यो होइन, यस्तो रहस्यमय होइन, उनको आदत बिग्रिसकेको थियो
बिगार्यो कसले?
समयले, कसैले दोष छैन, राजाले बिगारे होइन। राजाले त हेर्नुहोस् मिलिट्री ट्रेनिङ दिएको छ, गन चलाउन सिकाएको छ, सार्प सुटर हो है, र एकदम चाहिँ मतलब अनुशासनमा।
एकदमै सार्प सुटर
मेरो अगाडि यसरी हात जोडेर यसरी बस्थे, मैले यो उसमा पनि के अरे भेटेँ, फेरि दरबारमा नै भेटेँ, दरबारभित्रै भेटेँ मैले, मसँग भेट्दा उनी हात यसरी बस्थे कि
दरबारभित्रै। अनि त्यस्तो मान्छेले अलिकति पनि विवेक राख्दैन नि त।
ल कहिले
र तपाईँ अगाडि भेट्दाखेरि त त्यति विवेक राख्ने मान्छेले अनि अलिकति पनि एउटा त विवेक राख्छ होला नि।
यसो छ एउटा कुरो हेर्नुहोस्, एउटा यो सेन्स भन्ने कुरा र अचम्म छ कि मस्तिष्कमा जो भगवान्ले दिएको सेन्स हुन्छ नि, त्यसमा अप्राकृतिक कुरो भइसकेपछि, गाँजा खाएपछि रक्सी खाएपछि मान्छे चाहिँ मतलब के अलिक चेन्ज हुन्छ कि, सोचाइ चेन्ज हुन्छ, सुनाइ चेन्ज हुन्छ, क्यारेक्टर चेन्ज हुन्छ। त्यसमा पनि उनी ब्याड ह्याबिटमा लागिसकेका थिए। त्यो त ब्याड ह्याबिटमा लाग्यो भन्ने कुरा त म लन्डन जानुभन्दा अगाडि नै उहाँको विषयमा मैले के सुनेको थिएँ भने उहाँले ड्युटी फ्रीको भोटका ल्याएर बाहिर बेच्नुहुन्छ, त्योसम्म मैले सुनेको थिएँ कि दिपेन्द्रले।
दिपेन्द्रले नचाहिँदो कुरा
हेत्तेरिका अहिले बताउनु $1 आयो नि त, मतलब के भने चारवटा भोटका बेच $4, $4 भयो भनेदेखि दुईवटा भोटका आउँछ फेरि अर्को कुरो त्यस्तो छ कि।
कति रुपियाँ आउँथ्यो भने कि त्यो भोटका बेचेर
त त्यसपछि म होइन अब्बा, त्यो त मैले सुनेको मात्र हो, अब्बा नै होला, होइन होइन त्यो हुन्छ, स्टुडेन्ट लाइफ त हुन्छ नि, त्यसो नभन्नुहोस् न, स्टुडेन्ट लाइफमा है।
चाहिँ अफवाह होला क्या त्यो बिचरा $4-5 को लागि चाहिँ।
अब त्यसपछि तपाईँको मैले त्यो दिन जुन दिन भेटेँ, भरत केसरी राजदूत हुनुहुन्थ्यो, अहिले बाँच्नु भएको छ तपाईँको खनालजी है, मिनिस्टर हुनुहुन्थ्यो बद्री खनाल, अहिले बाँच्नु भएको छ, उहाँलाई सोद्धा हुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो लन्डनमा है सेकेन्ड। अब अहिले पनि तपाईँको चाहिँ नि उयोहरू के लन्डनमा बस्ने तपाईँको चाहिँ यो हाम्रो राणा के अरे बिबिसीको राणाहरू होइन, त्यसपछि तपाईँको चाहिँ त्यो नटराज चलाउने रेस्टुरेन्ट चलाउने नेपालीहरू त त्यहाँ त धेरै थिए नि त मान्छे। त त्यो दिन जुन दिन म पुगेको थिएँ 11 बजे बिहान, उहाँ टन्नै रक्सी खानु भएको थियो। त्यतिखेर त मैले उहाँलाई भनेको कि भोलिको राजा हुने तपाईँ, यो गर्नु भएन। त्यसपछि उहाँले चट्ट छोडेको छ। त्यसपछि मेरो आँखा लुकाइ लुकाइ उहाँले कति पेग लगाउनु भयो थाहा भएन। अन्तमा तपाईँको 4 बजीसम्म उहाँ पनि एक किसिमको फ्ल्याटै भइसक्नु भएको थियो।
त्यसपछि उहाँको मेरो अलिकति विवाद पनि चल्यो, झगडा जस्तो भयो।
के कसरी झगडा भयो भन्नु त?
त्यो झगडा के भयो भने तपाईँको उहाँ अलिकति मतलब के अरे अब मसँग लुकी लुकी खाएपछि अलिक बढी पनि पिउनु भयो, म रिस पनि उठ्यो होला, तर होइन म रेस्पेक्ट गर्नुहुन्थ्यो, म रेस्पेक्ट गर्नुहुन्थ्यो।
रिस उठ्यो पनि होला।
त्यसपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ नि म र उहाँको कुरा होइन, मैले चाहिँ उहाँलाई कन्ट्रोल गर्न अब डेमोक्रेसी चाहियो नेपालमा, हजुरले फोन गर्नु पर्यो, अब यो हाम्रो सबै पब्लिकको रिप्रेजेन्टेसन गरेर बुवालाई मम्मीलाई फोन गर्नु पर्यो र यसमा बिगार्ने मम्मी हो है, प्रष्ट भन्ने मैले। त्यति भनिसकेपछि त्यो हो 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 भनेर चाहिँ मेरो सपोर्टमा त्यहाँको चाहिँ सबै मान्छे लागे। र त्यसको चाहिँ तपाईँको प्रमाणको लागि अहिले पनि ध्रुव केसी भन्ने अहिले त्यहाँ तपाईँको चाहिँ लन्डनमा हुनुहुन्छ, यो रेस्टुरेन्ट चलाएर बस्नु बुढो भइसक्नु भएको छ, उहाँहरू हुनुहुन्थ्यो त्यहाँ। त्यहाँ तपाईँको चाहिँ मतलब किन कालु गुरुङको भाइहरू थिए है, यो होइन त्यहाँ कालु गुरुङ भन्ने एउटा सन अफ के ऊ भन्ने एउटा रेस्टुरेन्ट चलाउनु भएको थियो, सन लाइट सन कि के भन्ने एउटा रेस्टुरेन्ट चलाउनु, नेपाली रेस्टुरेन्ट।
यो कालु गुरुङको
त उनीहरूले पछि चाहिँ मतलब के भने बाहिरबाट हुटिङ गरेर मेरो सपोर्ट गरेर युवराजलाई चाहिँ नि बेकुफ बनाउन खोजे। अनि मैले फेरि रोकेर म उल्टो पहिले मैले युवराजलाई एट्याक गरेँ, पछि युवराजलाई मैले बचाउनु पर्ने अवस्था आयो त्यहाँ भइसकेपछि अब त्यहाँबाट माहौलबाट परिवर्तन गर्न राजदूतले के गर्नु हो भने होइन सरकारलाई भित्र लानुपर्छ भरतजी भनेर मलाई एकदम यस्तो हात समातेर पिटे। उनी पनि बोल्न सक्दैन नि, त्यहाँ त कुराकानी त मेरो युवराजको बिचमा भइरहेको छ। त्यहाँबाट सरकारभित्रबाट फोन आयो भनेर त्यो बद्री खनाल आइपुग्नु भयो। बद्री खनाल अहिले यहीँ हुनुहुन्छ, तपाईँ सोध्नु सक्नुहुन्छ, बाँच्नु भएको छ उहाँ है। फोन आयो भनेपछि म भरतजीसँग कुरा गरिरहेको छु, देख्नु भयो भने यत्रो चाहिँ मतलब के भने साथीहरू हुनुहुन्छ, म पछि फोन गर्छु। त्यतिखेर मोबाइल थिएन, फोन रिसिभ गर्न त अफिसमा पुग्नु पर्थ्यो, त्यो अवस्था थियो। त्यसपछि अनि माहौल चाहिँ मतलब किन फेरि मैले परिवर्तन गरेर यो सबै कुरा के छ भने नेपालमा अब डेमोक्रेसी चाहियो, बहुदलीय व्यवस्था चाहिन्छ र यो पञ्चायत अब लामो रहँदैन र हजुरले यसमा साथ दिनुपर्छ भनेर उनलाई ख बनाएँ मैले, ख बनाएँ। त्यो ख बनाइसकेपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ नि वातावरण नै अर्को भयो। ल ठिक छ भरतजी, एकदम ठिक छ, तपाईँहरूले भनेको कुरो छ, डेमोक्रेसी चाहियो चाहियो नि, यत्रो चाहिँ मतलब किन बेलायतमा डेमोक्रेसी छ, राजा छन्, डेमोक्रेसी छ, त्यहाँ पनि हुनसक्छ भनेर त्यहाँ एक किसिमको उनले अब जवाफ पनि दिए। त्यो टाइममा त्यति कुरा गरे हुनाले त्यो ध्रुव केसी र त्यहाँका चाहिँ त्यो मतलब के भने रेस्टुरेन्टवालाहरू त्यतिखेर त ऊ पनि थिए, नटराज रेस्टुरेन्टको चाहिँ मानन्दर पनि थिए है, त्यो विनोदको बुवाहरू है,
त्यो विनोद मानन्धरको बुवा
है। तिनीहरूले पनि अनि के गर्यो भने ल भरतजी अब तपाईँ 4-5 बस्नुहोस्, तपाईँ अहिले नेपाल नजानु, तपाईँ जाने बित्तिकै तपाईँलाई समात्छ, किनभने राजा युवराजलाई तपाईँले एट्याक गर्नुभयो भनेर मलाई चाहिँ पैसा पनि उठायो त्यहाँ। ल कति कति भने 10,000 पाउन्ड चाहिँ उठ्यो पनि त्यहाँ, सबैले मुखले बोल्ने त हो नि है। ल भरतजीलाई चाहिँ कम 2-3 वर्ष यतै राख्नुपर्छ है, त्यो मेरो पक्षमा आयो। र त्यसै दिन साँझ तपाईँको चाहिँ मतलब के हो भनेदेखि अनि के अरे यो उसलाई भेट भयो मेरो के अरे यो मणि राणालाई, उहाँ बिबिसीको ओहो भरतजी आज बडो नराम्रो भएछ, एकचोटि बिबिसीमा बोल्नु पऱ्यो भने हुन्छ आउँछु म। हो त्यो बिबिसीमा भेट्न जाँदा तपाईँको चाहिँ भोलिपल्ट शेरबहादुरलाई भेटेको बिबिसीमा।
बिबिसीमा।
शेरबहादुरलाई त्यहाँ जुन चाहिँ नि भेला दसैँको भेला थियो लन्डनमा, उसलाई शेरबहादुरलाई बोलाइएको थिएन। अब शेरबहादुर त एउटा मणि राणाको पनि ऊ न हो, सहायक न हो, एसिस्टेन्ट, उसलाई बोलाउनु त कुरो भएन है। हो त्यतिखेर मतलब के हो भने शेरबहादुरजीले म एक दुई ठाउँमा गएँ पनि, म्युजियम पनि हेऱ्यौँ, मलाई सहयोग पनि उहाँले गर्नुभयो। उहाँले मतलब के भने तपाईँको चाहिँ नि अब त्यो बिबिसीको चाहिँ कोठामा ऊ के अरे अन्तर्वार्ता लिन जाँदा कोठा कोठा पुर्याइ पनि दिनुभयो।
तपाईँलाई एउटा प्रश्न सोधौँ, तपाईँले जे भन्नुभयो नि, यदि त्यो ठाउँमा पारस भएको भए तपाईँले भन्न सक्नुहुन्छ?
किन भन्न नसक्नु, मसँग पारसजीको त झन् राम्रो छ। पारसजीको कुरा गर्नुहुन्छ तपाईँ मलाई?
पारससँग त पैसाको कुरा एकचोटि गर्नुभयो नि त,
अनि अहिले पनि त्यही छ हालत उसको, बिचरा बिचरा भन्छु म त।
दिँदैन नै पैसा दरबारले।
के छ पैसा भने त्यो हेर्नुहोस् त, पारस मतलब युवराजले खर्च गर्न नपाउने पैसा के काम?
होइन, तर दिँदैन दरबारले अहिले पनि।
अब मैले सुनेसम्म उहाँले मेरो कानको अगाडि मलाई भन्नुभएको छ, उहाँ बाँच्नु भएको छ, म बाँचेको छु होइन। उहाँले भन्दा मलाई बुवाले महिनाको 1 लाख दिने गरेको छ भरतजी, म ड्राइभर राखौँ कि पेट्रोल हालौँ कि यो घरलाई मतलब के फ्ल्याटमा पैसा तिरौँ कि भात खाउँ?
कहाँ कहाँ बस्नुहुन्थ्यो उहाँ त्यति बेला?
यही बानेश्वरमा, यही मेरो अफिस नजिकै
कहाँनिर?
त्यही ठुलो फ्ल्याट छ नि,
सनराइज अपार्टमेन्ट?
सनराइज राइट, त्यसमा सेभेन फ्लोरमा बस्नुहुन्थ्यो, 7th floor. र उनले मोटर पुछेको बेला मैले फेला पारेँ, मोटर पुछिरहेको थियो। अनि मैले भने किन हजुर सर,
त्यो चाहिँ कति सालको कुरा हो?
यो तपाईँको यही 72-73तिर भर्खरै हो। उहाँ यसरी चाहिँ बाहिर निस्किसक्नु भएको थिएन, अहिले त पुरै बाहिर निस्किनु भएको छ। तर बडो शालीन है व्यक्तित्व। त्यसपछि मलाई फेरि बोलाउनु भयो उहाँले, हामी घन्टौँ कुरा गऱ्यौँ। फेरि घन्टौँ कुरा गर्दा मतलब महेन्द्र सरकारको कुरा गरियो, त्यसपछि तपाईँको चाहिँ के भने वीरेन्द्र सरकारको कुरा गरियो, दरबारको कुरा गरियो, दिपेन्द्र सरकारको कुरा गरियो।
दरबार हत्याकाण्ड,
हामीले त अब मतलब ओपन नै मतलब कुरा गर्ने भयो नि त, म त अलिकति मतलब के भने अब बुवा लेभलको भएँ नि त म, उमेरले त
दरबार हत्याकाण्डको कुरा चाहिँ भएन।
लगभग त्यो चाहिँ नि भएन, त्यो आवश्यकतै थिएन नि। त्यो कुरो त मलाई नै थाहा छ नि, म आफै भन्दैछु नि दरबार काण्डमा
कसरी पत्याउने मैले भनेको, तपाईँले जुन डिस्क्राइब गरेको शालीन व्यक्तित्व दिपेन्द्र र त्यो जुन त्यहाँ पोर्ट्रे गरेको हिंस्रक दिपेन्द्र अलिक फरक मानिस जस्तो लाग्छ क्या, पुरै फरक जस्तो लाग्छ।
फरक हुन्छ, फरक हुन्छ, फरक हुन्छ। तपाईँ एक बोतल रक्सी खानुहोस् र रक्सी नखायो भने एउटा मान्छेलाई भेट्नुहोस्, रक्सी खाएपछि एउटा त्यही मान्छेलाई भेट्नुहोस्, अनि उसले तपाईँलाई डिस्क्राइब गर्छ तपाईँ कस्तो मान्छे भनेर।
तर म त होइन 10 बोतल रक्सी खाए पनि मेरो भाइलाई मार्न सक्दिनँ कि।
एबनर्मल हुन्छ होइन, हेत्तेरिका त्यो तपाईँले भन्नुपर्छ, तपाईँ पो गर्दैन त, सबैले गर्छ र कोही कोहीले गर्छ कि कोही कोही मात्र पऱ्यो नि त जस्तो। अब तपाईँलाई ह्यासिस खानुभयो होइन, अथवा गाँजा खानुभयो, एबनर्मल भइहाल्छ नि, जो साधारण चाहिँ मस्तिष्कबाट त।
बुझेँ मैले, तर सबै कुराको एक्सपिरियन्स छ होइन, नखाएको पनि होइन, तर त्यस्तो कुलतमा चाहिँ फसिएन।
अनि
तर त्यो सेन्समा चाहिँ होइन, आफ्नो भनौँ न भाइलाई होइन, बरु आफूलाई हार्म गर्ने, आफूलाई ड्यामेज गर्ने त्यस्ता सेन्सहरू कतिपय आयो होला नि होइन।
जे होइन त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। त्यो हाम्रो हेर्नुहोस्, हामी धार्मिक मान्छे हौँ, वैदिक परम्परा अनुसार हामी चल्नुपर्ने हाम्रो समाज हो, हामीले देउतालाई मान्नुपर्छ, मतलब के हाम्रो चाहिँ आफ्नो चरित्रलाई चाहिँ कायम राख्नुपर्छ र हामीले जे पायो खानु हुँदैन, बाहिर जाँदाखेरि साइतेर निस्किनुपर्छ, भित्र पस्दा नि साइतेर निस्किनुपर्छ, बुझ्नु भएन? त्यो हाम्रो आफ्नो परम्परालाई उहाँले छोडेर अर्कै बाटो लाग्नुभयो कि अर्कै ट्र्याकमा हिँड्नुभयो उहाँ, कुरा त्यो छ।